आजको विश्लेषणमा नेप्सेमा आएको 32 अङ्कको त्यो ठूलो गिरावटबारे कुरा गरौँ।
हिजो बजारमा जुन तेजी थियो, आज ठ्याक्कै उल्टो भयो। आखिर यस्तो किन भयो त?
सूचक 2843मा बन्द भयो अनि कारोबार हेर्नुहोस् त, 21 अर्ब, जुन महिनौकै उच्च हो।
सुरुवात त राम्रै थियो, तर बजार ह्वात्तै घट्यो। खैर, न्यून बिन्दुबाट 46 अङ्कले फर्क्यो पनि।
तर प्राविधिक सङ्केतहरूले भने अर्कै कथा भन्दैछन्। चार्टमा के देखिन्छ त्यो हेरौँ।
आजको चार्टमा ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ, जुन बियरिस सङ्केतको एक क्लासिक उदाहरण हो।
यसको मतलब दिउँसो बजार सुध्रिए पनि दिनभर विक्रेताहरूकै दबदबा रह्यो। त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न, के यो सामान्य करेक्सन मात्र हो वा ट्रेन्ड नै उल्टिएको हो?
यसको जवाफ एउटा महत्त्वपूर्ण अङ्कमा छ, 2990। यो बजारको मुख्य सपोर्ट लेभल हो।
यो लेभल महिनौसम्म बजारको लागि छत बन्यो। अब यसले भुइँको काम गर्नुपर्छ।
जबसम्म बजार 2790 भन्दा माथि छ, यो करेक्सन मात्रै हो, तर तल झरे गिरावट पक्का हुन सक्छ।
अनि माथि जानको लागि बजारले 2875को बाधा पार गर्नुपर्छ। यो त भयो दैनिक चार्टको कुरा। अब अलिक खुलो चित्र हेर्न लामो समयको ट्रेन्ड हेरौँ न।
दैनिक चार्टमा करेक्सन देखिए पनि साप्ताहिक चार्टमा बुलिस ट्रेन्ड अझै बलियो देखिन्छ।
मासिक चार्टले त झन लामो समयको लागि बुल बजारको जग बस्दैछ भन्ने सङ्केत गर्छ।
त्यसो भए यो विश्लेषणपछि अबको रणनीति के त?
अब ध्यान दिनुपर्ने क्षेत्रहरू ती हुन् जसले राम्रो प्रदर्शन गर्न थालेका छन्।
बुलिस स्टक कसरी छान्ने त? यी दुई सरल प्राविधिक कुराहरू हेर्न सकिन्छ।
संक्षेपमा भन्नुपर्दा यो गिरावट बजार घट्न लागेको सङ्केत होइन, यो त एउटा स्वस्थ करेक्सन मात्र हो।
अन्त्यमा यो स्रोतले के भन्छ भने यस्तो बेला बेच्नुभन्दा किन्ने जोखिम लिनु नै बुद्धिमानी हो।